नमस्कार, म धनुकुमार महर्जन। हामीले च्याउको लागि मात्रै नभइकन विभिन्न प्रयोजनको लागि पनि हामीले ब्लोअरको काम गर्दैछौँ। जस्तै कि हाम्रो यो ब्लोअर फ्यान चाहिँ यो सिसा गोदाममा चाहिँ सिसालाई मोडिफाई गर्ने, तपाईँको चाहिँ सिसालाई ऐना बनाउने, त्यो गर्दा तपाईँको रङ रोगन गर्नुपर्ने हुन्छ, त्यहाँ तपाईँको धुवाँ धुलो उड्ने विभिन्न हुन्छ। त्यहाँ तपाईँको यो अब तान्नु परेमा, अब त्यसलाई चाहिँ फाल्नु परेमा विभिन्न प्रयोजनलाई पनि यो काम लाग्ने भएर हामीले यो सिसा कारखानाबाट चाहिँ यो गोदामबाट हामीले यो अर्डर आएको हो। यो हाम्रो मोडेल चाहिँ तपाईँको चाहिँ ओपन चाहिँ इम्पेलर चाहिँ सिस्टमबाट चाहिँ बनेको यो चाहिँ ब्लोअर फ्यान हो। यसमा हाम्रो चाहिँ 2 HP motor 3 phase र चाहिँ 2800 RPM चाहिँ को पर मिनट चाहिँ 2800 RPM चाहिँ वाला यो मोटर लागेको छ। हामी भास्टीपुर मेटल वर्कसपले चाहिँ यो यसमा मात्रै होइन कि हामीसँग 1 HP को यो अहिले हाम्रो भसँग यो चाहिँ 2 HP को भयो, हामीसँग 5 HP को भयो, 10 HP को भयो होइन। यो फाइनको तपाईँ चाहिँ एउटा युनिट चाहिँ नाप्ने चाहिँ युनिट हुन्छ तपाईँको, यो चाहिँ CFM मा नापिन्छ। CFM भन्नाले तपाईँ चाहिँ क्युबिक फिट पर मिनट, यसलाई यसरी चाहिँ पनि नापिन्छ। हामीसँग 5000, 4000, 7000 विभिन्न चाहिँ साइजको, अब तपाईँ चाहिँ 5000, 7000 यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ आजकल पहिले त हाम्रो परम्परागत चाहिँ तपाईँको चाहिँ लङ मेथडबाट च्याउको चाहिँ उत्पादन गरिन्थ्यो भने आजकल आएर नेपालमा पनि तपाईँको चाहिँ हाइटेक प्रविधिबाट तपाईँको चाहिँ च्याउ, गोब्रे च्याउको चाहिँ उत्पादन गर्ने चलन बढ्दै आइरहेको छ। त्यसको लागि हाम्रो हाइटेक चाहिँ यो चाहिँ कम्पोस्ट चाहिँ बनाउने चाहिँ तपाईँ चाहिँ कारखानामा के हुन्छ भने तपाईँको बङ्करमा चाहियो, अनि तपाईँको चाहिँ हाम्रो च्याम्बरमा चाहियो। त्यसमा तपाईँको ब्लोर बिना तपाईँको कम्पोस्ट मल बन्ने तपाईँको सम्भावना नै छैन। अब च्याउ सम्बन्धी अब हाम्रो चाहिँ यो अब चाहिँ धुवाँ धुलो अब त्यो भयो, अब किचन सम्बन्धी, रेस्टुरेन्ट सम्बन्धी, ठुल्ठुलो होटेलमा सम्बन्धी धुवाँ चाहिँ तपाईँको चाहिँ फाल्नु परेमा, तान्नु परेमा विभिन्न प्रयोजनलाई चाहिँ यो हाम्रो ब्लोरको काम लिन्छ। त्यस्तै हजुरहरूको लागि पनि केही तपाईँ चाहिँ यस्तो चाहिँ ब्लोर फाइन चाहिँ चाहिएको छ भने विभिन्न साइजको, विभिन्न एचपीका, विभिन्न चाहिँ तपाईँको चाहिँ CFM को क्यापेसिटी अनुसार हामीले चाहिँ तयार गर्दै आइरहेका छौँ। हजुरहरूलाई चाहिँ यसको चाहिँ कुनै चाहिँ प्रयोजनलाई चाहिँ तपाईँ चाहिँ ब्लोरको खोजीमा हुनुहुन्छ भने हजुरहरूले सम्झिन सक्नुहुनेछ भास्टीपुर मेटल वर्कसप। तपाईँको लागि तपाईँको अर्डर अनुसार हामी तयार गरिदिन्छौँ। यो हाम्रो चाहिँ पहिलेदेखि नै गरिरहेको छ, अहिले पनि भइरहेछ। अहिले झन् तपाईँको चाहिँ विभिन्न कल कारखाना हुँदाखेरि कल कारखानालाई चाहियो जे हो भने यसमा चाहिँ धुवाँ धुलो फाल्नलाई होस् या चाहिँ हावाको लागि हो, कुनै पनि प्रयोगलाई त्यो विभिन्न ठाउँमा यो प्रयोग गरिन्छ। हजुरहरूले मेरो हातमा भएको यो के इन्स्ट्रुमेन्ट भनेर चाहिँ सोच्नु होला। यो हाम्रो ब्लोर फ्यान बनाउँदाखेरि यसमा तपाईँको एउटा एकाइ हुन्छ। अब यो बनाइसकेपछि कति क्युबिक फिट पर मिनट हो त, यो यसको एकाइ कति हो त, यसको तपाईँको चाहिँ भोल्युम निकाल्नको लागि यो हामीसँग भएको यो मिटर र यो फाइन तपाईँको चाहिँ यो CFM को चाहिँ तपाईँको चाहिँ यो चाहिँ कति CFM हो भनेर चाहिँ निकाल्ने चाहिँ यो चाहिँ तपाईँ चाहिँ यो इन्स्ट्रुमेन्ट हो। यसको नाम एनिमोमिटर हो। यसबाट हामीले के हुन्छ भने ब्लोर बनाइसकेपछि हामीले यसको क्यापेसिटी कति त यो त हुन्छ, त्यही भएर चाहिँ यसको CFM कति हो त भनेर पत्ता लगाउनलाई हामी चाहिँ यो प्रयोग गर्छौँ। यो फाइनलाई हामी यो हावामा चाहिँ तानेर चाहिँ यहाँ कति चाहिँ यसको चाहिँ तान्ने क्षमता हुन्छ। यो इनलेटको चाहिँ तपाईँको प्वाल हो। इनलेटमा तपाईँको चाहिँ प्वालबाट चाहिँ यो तान्दाखेरि यो फाइन घुमेर यसमा तपाईँको कति क्या यो यसमा चाहिँ आउने डिस्प्ले हुन्छ नि सर, यो डिस्प्ले कति हो त्यो अनुसार हामीले फर्मुला लगाएर हामी यसलाई चाहिँ यो यति CFM को हो भनेर हामी पत्ता लगाउँछौँ। हामीले च्याउ क्षेत्रको लागि मात्रै नभइकन कृषिको लागि पनि विभिन्न मेसिन तथा औजारहरूको उत्पादन गर्दै आइरहेको त हजुरलाई विदितै होला। अब फेरि पनि नयाँ नयाँ हामी चाहिँ औजारहरू मेसिनहरू चाहिँ को भिडियो फेरि लिएर हजुरको सामु आउने छौँ। अहिले नै हजुरले कोही मित्रहरूलाई चाहिँ कुनै प्रयोजनको लागि चाहिँ यो ब्लोअर फ्यान आफ्नो चाहिँ चाहिने ठाउँमा कति क्यापेसिटीको चाहिने हो, कति एचपीको चाहिने हो, सिङ्गल फेज, थ्री फेज कुन चाहिने हो, हजुरले चाहिँ चाहियो भने चाहिँ हामीलाई सम्झन सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर हो 9841213108, चन्दागिरी 12, बलम्बु, भास्टीपुर मेटल वर्कसप। नमस्कार, धन्यवाद।